संसदमा प्रतिपक्ष आफ्नो विचार जनतामा सामु पुर्याउनका लागि संसदलाई एउटा थलोको रूपमा मान्छ। सरकारसँग बहुमत हुन्छ, कतिपय निर्णयमा प्रतिपक्षले आफ्नो कुरा गर्न नसक्ला, तर विकल्पको प्रस्ताव बोकेर बसेको छ, विकल्पको योजना बोकेर बसेको छ, जनताको पक्षमा विपक्षले काम गर्दछ, प्रतिपक्षले काम गर्दछ भन्ने ठाउँ हो। त्यसैले सहज रूपमा प्रतिपक्षले संसद अवरुद्ध गर्दैन, तर बाध्यता कहिलेकाहीँ यस्ता हुन्छन्, मुद्दाहरू यति महत्त्वपूर्ण हुन्छन् कि प्रतिपक्षसँग त्यो बाहेक अर्को बाटो बाँकी रहँदैन। यी दुईटा अस्पतालका बारेमा जुन गैर जिम्मेवारीपूर्ण निर्णय गर्ने बाटोमा सरकार हिँडेको थियो, रोक्नु पर्ने थियो, त्यसैले प्रतिपक्ष अवरोध गर्न बाध्य भयो, हामीले अवरोध गर्यौँ। जनसेवाको मात्रै कुरा होइन, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको राजनैतिक योगदान उत्तिकै महत्त्वपूर्ण छ। उहाँहरूको नाममा ती अस्पतालहरू बने, ती अस्पतालहरू अगाडि काममा अगाडि जुटे, यसकारण पनि जुटे कि गिरिजाप्रसाद कोइरालाको योगदान आज हामी यो संसदमा छौँ। यो संसद निर्माण गर्ने क्रममा संविधान सभा मार्फत संविधान बनाउने कामका लागि रगतको आहालमा बसेको मुलुकलाई शान्ति प्रक्रियाको बाटोबाट एउटा बाटो निकास खोजी गर्नका लागि 12 बुँदे समझदारीमा हस्ताक्षर गरेर गिरिजाप्रसाद कोइरालाले एउटा बाटो दिनुभयो। संविधान सभाको निर्वाचन भयो, सबै मतहरूलाई एक ठाउँमा जोडेर संविधान सभा मार्फत संविधान बनाउने काममा गिरिजाप्रसाद कोइरालाले अगाडि बढाउनु भयो। गिरिजाप्रसाद कोइरालाको योगदानका कारणले आज हामी यहाँ उभिएका छौँ। आजको राजनीति नेपालमा शान्तिपूर्ण राजनीति, नयाँ संविधान बन्ने बाटोमा हामी अगाडि बढ्यौँ। त्यही कामलाई पुरा गर्नलाई एउटा मधुरो स्वरमा बसेको मानिस, कहिले पनि कसैलाई ठुलो दम्भ अहङ्कार नदेखाउने मानिस प्रधानमन्त्री छँदा, सुशील कोइराला प्रधानमन्त्री छँदा नेपालले नयाँ संविधान पायो, नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान पायो। यी दुईटा नेतालाई सम्मान गर्ने हामी सबैको कर्तव्य हो। के सत्ता, के प्रतिपक्ष, के संसदमा हुने, के संसदमा नहुने, हामी सबैको कर्तव्य यस्ता नेताहरू जसले नेपालको राजनीतिक जीवनलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने, जनसेवा गर्ने, जनताको सेवा गर्ने, स्वास्थ्य सहज बनाउने, स्वास्थ्य सेवा सहज बनाउने अनि नेताहरूलाई सम्मान गर्ने बाटोमा हामी हिँड्दै गयौँ भने संविधानबाट हामीले प्राप्त गरेका उपलब्धिहरू अझ ठोस रूपमा रक्षा गर्दै अगाडि जान सक्छौँ, समृद्धिको बाटोमा अगाडि जान सक्छौँ। त्यही कारणले हामीले भन्यौँ कि उहाँहरू दुईटाको नाममा बनेका अस्पतालहरू केन्द्र मातहत रहनु पर्दछ, केन्द्रले जिम्मेवारी लिनुपर्छ, विमुख हुनु हुँदैन र उहाँहरूको नाम हटाउनु हुँदैन भनेर दुई नेताको योगदान कदर गर्नलाई, दुई नेताको योगदानलाई कदर गर्नलाई, जनसेवाको क्षेत्रमा काम गर्नका लागि सरकार बाध्य भयो। सरकारलाई बाध्य बनाउन सक्यौँ, अर्को बाटो थिएन। अवरोध नगरे भए सरकार बाध्य हुने थिएन, सरकारलाई बाध्य बनायो। यो कुरा आज मैले यहाँ सभामुखको अगाडि, सभामुख मार्फत संसदमा र संसद मार्फत आम नागरिकका बिचमा पनि पुर्याउन आवश्यक ठानेको छु। सच्याउने संसद सच्याउने ठाउँ हो। संसदले नयाँ बाटोहरू खोजी गर्दाखेरि कसैलाई पनि निर्णयमा बाध्य बनाएर लिएर जाँदैन। त्यही क्रममा हामीले बेलैदेखि भन्यौँ, डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, त्यो विषय प्रवेश गर्न नपाउँदै चिकित्सा शिक्षा सुधारको लागि बनेको विधेयकमा केही कुराहरू हामीलाई चित्त बुझेन। समितिमा फरक मतहरू आए, ती मतहरूलाई प्रतिनिधि सभाको बैठकमा सहज रूपमा भएको बैठकमा छलफल गरेर विधेयकलाई अझ सुधार गरेर परिमार्जन गरेर गोविन्द केसीको पनि जीवन रक्षा हुने, चिकित्सा शिक्षाको पनि सुधार हुने बाटोमा जानुपर्ने थियो। तर त्यो बाटोमा नगएर सत्ताले संसद अवरोध भएको बेलामा जबरजस्ती त्यो विधेयकलाई पारित गर्ने नाटक गर्यो। त्यो नाटक जनताको पक्षमा भएन, त्यो नाटक चिकित्सा शिक्षा सुधारको पक्षमा भएन, प्रतिनिधि सभाको अधिकारको पक्षमा भएन, लोकतान्त्रिक अभ्यासको पक्षमा भएन। सभामुख महोदय, जुन तरिकाले त्यो विधेयकलाई पारित गरियो, विधेयक त गलत रूपमा पारित भयो, एउटा गलत अभ्यास, एउटा गलत परम्परा अब सुरु हुने कि चिन्ता छ। चिन्ता यसकारण छ कि संसदमा हामी कोही पनि एउटै कर्तव्यबाट छौँ, सत्ता पक्ष हौँ, विपक्ष हौँ, सरकारलाई जनताप्रति उत्तरदायी गराउने, सुधारका कामहरू गर्ने, सरकार।
सरकारले लिएर आएका विधेयकहरू अपुरो छन्, नपुग्ने छन्, अप्ठ्यारा छन्, गलत छन्, त्रुटिपूर्ण छन् भने तिनलाई सच्याउने, त्यो सच्याउने काम गर्न सकिन्थ्यो। चिकित्सा शिक्षा विधेयकको बारेमा त्यो काम गर्ने अवसरबाट प्रतिनिधि सभा वञ्चित भयो, सत्ताको अहङ्कारले त्यो बाटो बन्द भयो, गलत भयो, त्यो त्यसरी हुनु हुँदैन थियो। तर सरकारको बारेमा के भन्ने? सरकार त सरकारको जबरजस्तीलाई कुनै अचम्म मान्नुपर्ने खण्ड नै छैन। सरकारले जुन रवैयामा अहिले प्रस्तुत भएको छ कसैले अचम्म मान्नुपर्ने परिस्थिति छैन। तर पनि हामी सरकारलाई रोक्ने कोसिस गर्छौँ। यो रवैयाको एउटा प्रमाण त यस्तो लाग्छ कि दुनियाँ दुईटा ध्रुवमा विभाजित दुनियाँ, पुँजीवादी खेमा र साम्यवादी खेमामा विभाजित दुनियाँको पुँजीवादी खेमाको नेतृत्व अमेरिकाले गरिरहेछ अनि साम्यवादी खेमाको नेतृत्व नेपालले गरिरहेछ जस्तो। साम्यवादी दलका अर्का अध्यक्ष भन्नुहुन्छ, बिचरा भेनेजुएला चपेटमा पर्न थाल्यो। नेपाल र अमेरिकाको लडाइँमा एउटा मामुली मुलुक भेनेजुएला चपेटमा पर्न थाल्यो भनेर कुन ठाउँमा छौँ? सत्ताले आफूलाई के देखाएको छ मैले बुझ्न सकेको छैन, आम नेपाली नागरिकले बुझ्न सकेका छैन। हाम्रा सीमाहरू छन्, सीमाभित्र बसेर परराष्ट्र नीति सञ्चालन हुन्छ। हामी प्रतिपक्ष पनि जिम्मेवारीपूर्वक परराष्ट्र नीतिका बारेमा बोल्छौँ, एउटा सीमालाई मान्छौँ, अनि सत्ता आफै सीमालाई नाग्दै बोल्दै हिँड्छ। अनि त्यो कुरालाई के भन्ने? सरकार के यही मतीले चल्ने? अब साम्यवादी धुरी र पुँजीवादी धुरीको लडाइँमा नेपाल एउटा कुनामा, एउटा धुरीमा अनि अमेरिका अर्को धुरीमा, त्यही राजनीतिले हामीलाई बाँकी शान्ति प्रक्रियाका कामहरू पुरा गर्न मद्दत गर्छ। मलाई लागेको थियो काठमाडौँ खाल्डोबाट बसेर धेरै देखिँदैन भनेर। काठमाडौँ खाल्डोमा बस्नेले भन्दाखेरि त गल्ती भयो कि भनेर, सच्चे लागि भनेर, तर काठमाडौँ खाल्डो होइन, जिनेवाको शान्त वातावरणमा बस्ने अर्का अध्यक्ष मुलुकका प्रधानमन्त्री भन्नुहुन्छ। अब भन्ने पनि हुनुभयो, आँखा उठाएर हेर्ने छिमेकीलाई तल आइसकेको यत्रो ठुलो मान गुमान अभिमान छ। अनि त्यस पछाडि वक्तव्य आउँछ, Australia, Germany, European Union, Finland, France, Norway, Switzerland, UK, बेलायत, अमेरिका र संयुक्त राष्ट्र सङ्घ समेतलाई सबक सिकाउने खालको वक्तव्य आउँछ। अब कहाँ कहाँ जाने? यही बाटोबाट अगाडि बढ्छ मुलुक, दुनियाँका सबै मुलुकलाई ललकार्ने बाटोमा सरकार हिँडेको छ। प्रतिपक्षमाथि त अलिकति जबरजस्ती गर्छ, प्रतिपक्षमाथि जबरजस्ती गर्नु धेरै अस्वाभाविक र अचम्म पनि मानेको छैन। कांग्रेस त देखेकै छैन भन्छ सरकारले, कांग्रेस त देखेकै छैन भन्नुहुन्छ प्रधानमन्त्रीले। हो, कांग्रेस राणाहरूले पनि देखेनन्, जुन बेला देखे धेरै ढिलो भइसकेको थियो। कांग्रेस प्रधानमन्त्री देखिन भन्नुहुन्छ, काङ्ग्रेसलाई महेन्द्रले पनि देखेनन्। काङ्ग्रेसलाई नदेखेको महेन्द्रको व्यवस्था र उनको अनुदारवादी व्यवस्थालाई 30 वर्षको सङ्घर्षपूर्ण इतिहासले प्रजातन्त्र पुनर्स्थापना गरेर विदा गर्यो। ज्ञानेन्द्रले देखेनन् काङ्ग्रेसलाई, ज्ञानेन्द्रलाई विदा गर्यो, राजतन्त्रको अन्त गर्यो। कांग्रेस नदेख्नेहरूको लाममा कोही पनि उभिएदेखि हामीलाई धेरै ठुलो चिन्ता छैन। काङ्ग्रेसलाई नदेख्नेहरूले काङ्ग्रेसलाई देख्नै पर्छ, लोकतन्त्रलाई नदेख्नेहरूले लोकतन्त्रलाई देख्नै पर्छ। त्योभन्दा अर्को बाटो निर्माण हुन सक्दैन। संसदले त्यो कुरा पनि बोल्छ, संसदले यो कुरा पनि बोल्छ कि लोकतन्त्रको बेला लोकतन्त्रलाई पुष्ट बनाउने, लोकतन्त्रको अभ्यासलाई दह्रो बनाउने, बलियो बनाउने, जनताको पक्षमा सरकारलाई लिएर आउने काम गर्छ। तर चुनाव अघि भर्खर भर्खर मिलेका दलहरू चुनावमा अपार सफलता पाउनुभयो। अपार सफलता पाएपछि यस्तो ध्वनि बाहिर आएछ कि एउटा गीत मलाई याद हुन्छ, नयाँ नयाँ जवानी छ, नयाँ नयाँ रङ्ग। प्रधानमन्त्रीजी आफ्नो रूप हेरी
आफै दङ्ग हुनुहुन्छ, आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ। हरेक दिन ऐनामा हेरेर वाह क्या गजब छु म, क्या गजब साथ देश चलाइरहेको छु भनेर। यो बाटोबाट चल्दैन, लोकतन्त्रको बाटो होइन त्यो। हरेक अधिनायकवादीहरू इतिहासको अध्ययन गरौँ, आफ्नो रूप हेरेर दङ्ग पर्नेहरू अन्ततः अधिनायकवाद लिएर आएका छन्। अधिनायकवादी बाटोमा सरकारलाई हामी हिँड्न दिँदैनौँ। यो एउटा विषय, एउटा चिकित्सा शिक्षाको मात्रै विधेयकको विषय मात्रै होइन, दुईटा अस्पतालको मात्रै विषय होइन, त्योभन्दा गहिरो विषय हो लोकतन्त्र कसरी सञ्चालन हुने हो। अब दुई तिहाईको दम्भ गर्ने सरकार कहाँ लड्न पुगेको छ भन्दा अरू ठाउँ त होइन होइन, कांग्रेस देखेन, अमेरिका, बेलायत, युरोप कुनै देश देखेन, भारत देखेन, अरू कहीँ देखेन। हुँदा हुँदा त्यो लडाइँ के का लागि आर्जन भएको छ भन्दा एउटा सत्याग्रही उसका विचारसँग कोही सहमत होला असहमत होला, के भन्छ भने मेरो विचारको लागि ज्यान दिन तयार छु, आमरण अनसन गरेको छु, ज्यान दिनु पर्यो भने दिन्छु, चिकित्सा शिक्षाको सुधार हुनुपर्छ भन्ने। अनि त्यो अनसनकारीलाई ललकार्नलाई सरकार लागेको छ। यो बाटोमा दुई तिहाई यसका लागि एउटा निरीह अनसनकारी जो ज्यान दिन तयार छ आफ्नो विचारका लागि, आफ्नो आस्थाका लागि, त्यसको बोली दबाउनका लागि दुई तिहाई। कस्तो दुई तिहाई? आज मलाई लाग्छ जनतालाई लाग्यो होला के मत दिएर पठायौँ, गोविन्द केसीसँग लड्नका लागि पो मत दिएर छौँ त, गोविन्द केसीको ज्यान रक्षा नगर्ने बाटोमा मुलुकलाई धकेल्न पो मत दिएर छौँ त, नेपाली नागरिकको जीवन असुरक्षित बनाउनका लागि पो रहेछ भनेर सरकारका एउटै मन्त्री के कुरा गर्ने गोविन्द केसीसँग कुरा गर्न किन आवश्यक भयो भन्नु छ? किन नभन्नु होला, किन नभन्नु होला? सरकार त यसै गरी चलाएको छ नि, सरकार त यसै गरी चलाएको छ। सरकारले कम्युनिस्ट नेताको आलोचना गर्ने मानिसलाई तारिख पर्चा बुझाउँछ, गृहमन्त्रीको आलोचना गर्नेलाई तारिख पर्चा बुझाउँछ। अनि सायद मन्त्रीजीको वाक र प्रकाशन स्वतन्त्रता त्यही होला, प्रेस र अभिव्यक्तिको स्वतन्त्रता त्यही होला, त्यही बाटोबाट लोकतन्त्रलाई पुष्ट गर्ने होला। त्यसो भन्दा मलाई सम्झना आउँछ, त्यसो भन्दा सम्झना आउँछ 1948मा जर्ज अरवेलले एउटा किताब लेखे। किताबको नाम के राख्ने भन्ने भयो, भविष्यको बारेमा लेखिएको किताब थियो, भविष्य कसो होला भन्ने चिन्ताबाट लेखिएको किताब थियो। अनि किताबको नाम राख्ने बेला 48लाई उल्टाएर 84 लेख्ने विचार गरे र किताबको नाम 1984 हो। अनि त्यसमा उनले लेख्छन् एउटा मिनिस्ट्री हुन्छ, मिनिस्ट्री अफ ट्रुथ, जसको काम झुट बाहेक केही पनि नप्रचारित गर्ने, प्रोपोगन्डा बाहेक केही पनि नगर्ने। अनि त्यही प्रोपोगन्डाको जिम्मा बोक्याले झुट बाहेक के बोल्ने, त्यो प्रोपोगन्डाको जिम्मा बोल्नेले इतिहासलाई पुनर्लेखन गर्नेले कसरी गोविन्द केसीसँग वार्ता गर्ने? शिर झुक्छन् त दुई तिहाईको, शिर झुक्छन् दुई तिहाईको, अहङ्कार र दम्भको शासन झुक्छ भन्ने चिन्ता होला। डर छ यसकारण कि निर्मला पन्त बलात्कारपछि हत्या भयो, अहिलेसम्म दोषी फेला परेको छैन। अनि गृहमन्त्री नेपाली जनतालाई पाठ सिकाउँदै हुनुहुन्छ, इन्टरनेटमा यो बन्द गरिदिन्छु, बाहिर यो गर्छु, यसो गर्छु, त्यो गरेपछि बलात्कारका श्रृङ्खलाहरू बन्द हुन्छन् भनेर न निर्मलाको हत्या गर्ने मान्छे पत्ता लगाउन सक्नुभयो, न अहिले पनि बलात्कारका घटनाहरू रोकिन थालेका छन्। अनि गृहमन्त्रीजी, तपाईँको आलोचना गर्ने मानिसलाई अनि तारिख र पर्चा बुझाएर हिँड्दाखेरि लोकतन्त्र पुष्ट भएको छ, संविधान यसैका लागि बनाइया हो। दुःख साथ भन्नुपर्छ, सरकार ठिक बाटोमा छैन। त्यति मात्रै होइन, हाम्रो संविधानले परिकल्पना गर्यो कि संवैधानिक परिषदमा जहाँ सरकारका सबै अङ्गहरू व्यवस्थापिका रहनु पर्दछ, त्यसको प्रतिनिधि हुनुपर्दछ, न्यायपालिकाको प्रतिनिधि हुनुपर्छ, सरकारको प्रतिनिधि हुनुपर्छ, अनि प्रतिपक्षको पनि प्रतिनिधि हुनुपर्छ। राज्यका प्रतिनिधित्व सबै खाले भइसकेपछि अनि आयोगहरूको निर्णयहरू निकै उच्चतम निर्णयहरू जसलाई सामान्यतया संसदले पनि नाइ भन्न सक्दैन, एक तिहाईले हुन्छ भन्दासम्म ती नियुक्तिहरू संसदको बाटोबाट स्वीकृत भएको मानिन्छ। त्यस्तो ठाउँमा बस्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा आयोगका प्रमुखहरूको नियुक्तिको प्रक्रिया अगाडि बढाइन्छ। यही हो लोकतन्त्र, यही हो संविधानले देखाएको बाटो, यही बाटोबाट हामी हिँड्ने। संवैधानिक परिषद यसै कारण बनायो, राज्यका विभिन्न अङ्गहरू यसै कारण बनाउन्। सरकारले जे भन्यो त्यही मात्रै हुने। दुई तिहाई छ, संविधान मान्दिन, संविधान बदल्ने तागत छ, संविधान मान्दिन भन्न पाइँदैन। लोकतन्त्रमा लोकतन्त्र विधिको शासन हो, विधि पुरा गर्नुपर्छ, विधि पुरा नगरिकन अगाडि बढ्न पाइँदैन। हो, दुई तिहाई होला, संविधान संशोधन गर्न सक्नुहोला, फेर्न सक्नुहोला, तर विधिलाई कुल्चने बाटोबाट अन्तत लोकतन्त्रमाथि उपहास गर्नेहरू अन्तत इतिहासमा आफै उपेक्षित र त्याज्य भएर गएका छन्। त्यो बाटोमा सरकार नहिँडोस्, नेपाली जनताका बीचबाट त्याज्य हुन नपरोस्, सरकार सफल होस्, हामी सहयोग पुर्याउँछौँ, तर सफलता जनताको पक्षमा हुनुपर्छ। एउटा मानिसको दम्भ र अहङ्कारको पक्षमा होइन। दम्भ र अहङ्कारको बाटोबाट समृद्धि पनि हुन्न, सुख पनि प्राप्त हुँदैन। त्यो बाटो नसमात सरकारले। अहिले पनि हामी गम्भीरतापूर्वक सरकारलाई भन्न चाहन्छौँ कि सरकारले दुई तिहाईको प्रयोग जनताको पक्षमा गरोस्। सभामुख महोदय, मैले यो पनि भन्नुपर्दछ कि जुनसुकै पार्टीले होस्, संसदमा जसको जुनसुकै मत होस्, जुनसुकै सङ्ख्या होस्, तर संसद अर्को राज्यको अङ्ग हो। हामी कार्यपालिका होइनौँ। सत्ताका सांसदहरू पनि, सत्ता पक्षका सांसदहरू पनि सरकारको प्रतिनिधि होइन। संसदमा मन्त्रीहरूले सरकारलाई प्रतिनिधित्व गर्नुहुन्छ। हामी संसदका सांसद हौँ। हामी जनताको पक्षमा सरकारलाई निरन्तर उत्तरदायी बनाउने काममा हौँ। के सत्ताका माननीय, के प्रतिपक्षका माननीय, हाम्रो कर्तव्य त्यही हुनुपर्दछ। त्यो त कर्तव्यमा हामीलाई नेतृत्व गर्ने, त्यो कर्तव्यमा हामीलाई अविचलित रूपमा काम गराउने मुख्य जिम्मा सभामुखको हो। सभामुखको जिम्मा सभाको जस्तो अनुहार छ, यहाँ सत्ता पनि छ, विपक्ष पनि छ। सत्ता र विपक्षभन्दा
फरक मत राखेर बस्छु भन्नेहरू स्वतन्त्र पनि हुनुहुन्छ। यी सबै अनुहारका बान्कीहरू सभामुखको अनुहारमा देखिनुपर्छ। सभामुख सभाको अनुहार हो। सभाको अनुहारमा ती बान्कीहरू देखिएनन् भने संसदीय व्यवस्थाका माथि, लोकतन्त्रमाथि जनताको आस्था कमजोर हुन्छ। आस्थाको धरोहर हो संसद। संसदको मुख्य मानिस सभामुख हुनुहुन्छ। सभामुखज्यू उच्च आसनमा हुनुहुन्छ। उच्च आसन यसकारण हो कि उचाइको अहमका लागि होइन, उच्च आसनमा बसेर टाढा टाढासम्म देख्न सकियोस्, विस्तारित रूपमा देख्न सकियोस्, विस्तृत रूपमा देख्न सकियोस्, एउटा सानो मझिनो आवाज पनि सुन्न सकियोस्, ती आवाजहरूलाई सुनाउने थलो संसदलाई बनाउने। सरकारका निर्णयहरू, सरकारका कामहरू हुन्छन्, तर सँगसँगै संसदले जनताको पक्षमा छलफल गर्छ। विधेयकहरू पारित गर्ने बेलामा कुनै पनि जनताको आवाज संसदसम्म सहज रूपमा पुग्छ। सभामुखको जिम्मेवारी त्यो मूलत त्यही हुन्छ। त्यसैले सभामा सत्ता र प्रतिपक्षभन्दा हामीहरू सांसद हौँ। सभा कार्यपालिका होइन, व्यवस्थापिका हो। सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु, यो सभा सरकारको उत्पत्ति र विघटनका लागि मात्र होइन, सरकारलाई निरन्तर जनताको पक्षमा उत्तरदायी गराउने थलो हो। सभामुखको भूमिका यसैका लागि हुनुपर्दछ। सभामुखको भूमिका योभन्दा अर्को कामका लागि होइन, जनताप्रति सरकारलाई निरन्तर रूपमा उत्तरदायी बनाउनका लागि हो। त्यसैले सभामुखबाट हामीले त्यही अपेक्षा गरेका छौँ, त्यही अपेक्षित पनि हुन्छ दुनियाँभरिको सबै सभाबाट। मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु। यस्तै ठाउँमा संसदको सभामुखका रूपमा एउटा बेलामा नेपालको पहिलो प्रतिनिधि सभामा कृष्णप्रसाद भट्टराई सभामुख हुनुहुन्थ्यो। यस्तो व्यक्ति जो निर्वाचनमा हार्नुभयो, संसदको सदस्य हुनुहुन्न थियो, त्यस बेलाको संविधानले दिन्थ्यो, तर सबैले मिलेर सर्वसम्मत रूपमा कृष्णप्रसाद भट्टराईलाई सभामुख बनायो त्यो प्रतिनिधि सभाले। अहिलेसम्म हरेक नेपालीले गर्वको साथ कृष्णप्रसाद भट्टराईले त्यो बेला गर्नुभएको कामलाई सम्झन्छ। कृष्णप्रसाद भट्टराईले त्यो संसद विघटन भएपछि कहिले पनि आफ्नो नाममा पूर्व सभामुख लेख्नु भएन, विघटित प्रतिनिधि सभाको सभामुख भनेर लेख्नुभयो। आजसम्म पनि पञ्चायत रहँदाखेरि उहाँले पञ्चायतको एक नम्बरको दुश्मन म हो भन्नुहुन्थ्यो। यसकारण कि पञ्चायतले संसदलाई अन्त गर्यो, संसदीय व्यवस्थालाई अन्त गर्यो, त्यो व्यवस्थाको एउटा प्रमुख ठाउँमा बसेको सभामुख म थिएँ, त्यसैले पहिलो विरोधी हुँ भनेर लोकतन्त्रको पक्षमा सभामुखहरू उभिने थुप्रै उदाहरण छन्। हाम्रो मुलुकमा पनि त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि अप्ठ्याराभन्दा अप्ठ्यारो बेलामा सभामुखहरूले भूमिका निर्वाह गर्नुभएको छ। यही पनि प्रतिनिधि सभामा सदस्यहरू हुनुहुन्छ जसले हिजो सभामुखको भूमिका निर्वाह गर्नुभयो। सभामुखलाई सभामुखको आसनमा आक्रमण गर्न जाँदाखेरि पनि पर्खेर, रोकिएर, चुप लाएर बसेर संविधान बनाउने कुरा नबिग्रियोस्, नभत्कियोस् भनेर सभामुख हिँड्नुभयो। सभामुखले त्यो बाटो समात्नुभयो। दुई तिहाई थियो त्यतिखेर सत्तामा बस्ने संविधानको प्रक्रियालाई अगाडि बढाउने दलमा दुई तिहाईबाट पारित गराउने बाटोमा सभामुख हिँड्नु भएन। त्यो बाटोबाट नहिँडेर के हो त भन्दा अलि दिन पछाडि सबै दलहरूका बिचमा वार्ता भयो, सबै दलहरूका बिचमा वार्ता भयो, सहमति भयो। 16 बुँदे सहमतिपछि फेरि संविधान सभा खुल्यो, फेरि संविधान सभा खुलेपछि संविधान बन्यो। त्यही संविधानका कारण हामीहरू सबै यहाँ उभिएका छौँ। सभामुख महोदय, म आलोचना गर्ने, टिप्पणी गर्न आएको होइन। सभामुखको मान गर्ने, सम्मान गर्ने हामी सबैको कर्तव्य हो। त्यो कर्तव्य हुन म बाहिर जान्न, तर सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्छु, नेपालको इतिहास म छोट्याउँछु सभामुख महोदय, म सक्दैछु।
माननीय सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसैले सभामुख महोदय चाहिँ अनुरोध छ, त्यही बाटोमा हिँड्नुहोस्, त्यही बाटोमा हिँड्ने कामको नेतृत्व गर्नुहोस्। जहाँ हाम्रो जहाँ सहयोग चाहिन्छ हामी सदैव त्यो सहयोग गराउन चाहन्छौँ। सभामुखबाट यो सभा आश्वस्त हुन चाहन्छ, विशेष त प्रतिपक्ष आश्वस्त हुन चाहन्छ कि आउने दिनमा सभाको सञ्चालन त्यसै अनुरूप हुन्छ। सभाको सञ्चालनमा सत्ता र प्रतिपक्षका आवाजहरू छलफलमा आउनेछन्।
त्यही बाटोबाट अस्ति चिकित्सा शिक्षा विधेयकलाई पनि छलफल गरिएको भए चिकित्सा शिक्षामा सुधार हुन्थ्यो, गोविन्द केसीको जीवन रक्षा हुन्थ्यो। थुप्रै मान्य सांसदहरूले समितिको बैठकमा पनि भन्नुभएको छ कि फरक मत छ हाम्रो, फरक मत हुँदाहुँदै पनि सहमतिका बाटाहरू छन्, ती बाटोहरू खोजी गरौँ भनेर त्यो बाटो खोजी हुन सकेन। अहिले अनुरोध छ, सत्तालाई अनुरोध छ, राष्ट्र सभामा त्यो विधेयक छ, राष्ट्र सभामा भएको विधेयकलाई त्यही किसिमको छलफलबाट, त्यही किसिमको बाटोबाट गोविन्द केसीको पनि जीवन रक्षा हुने अनि चिकित्सा शिक्षाको सुधारको काम पनि अगाडि बढ्ने र साम्यवादी पार्टीलाई सुहाउने खालको चिकित्सा शिक्षा पनि अगाडि जाने त्यस्तो बाटो खोजी गरौँ। त्यो विधेयकलाई त्यसै किसिमले राष्ट्रसभाले अगाडि बढाओस् अनि बाटो खुल्नेछ, त्यो अनुरोध गर्न चाहन्छु। मैले यति भन्नै पर्छ सभामुख महोदय, दुईटा अस्पतालका बारेमा सरकार आम नागरिकको मतमा प्रतिपक्षको अवरोधलाई स्वीकार गर्न बाध्य भयो, तर बाँकी काम छन्। गोविन्द केसीको जीवन रक्षा गर्नु छ। चिकित्सा शिक्षाको विधेयक जसरी यहाँबाट पारित भयो त्यो गलत भयो, अब त्यसलाई परिमार्जन गरेर गोविन्द केसीको पनि जीवन रक्षा हुने, चिकित्सा शिक्षामा पनि सुधार हुने बाटो बन्द नगरौँ, राष्ट्र सभाले त्यो बाटो लियोस् भन्ने सत्ताको आग्रह गर्नुपर्छ, त्यो अनुरोध गर्दछु मैले। तर सँगसँगै सभामुख महोदय, अब संवादबाट यो काम गर्न सकिन्छ, संवाद बाहेक अर्को बाटोबाट त्यो सम्भव छैन। संवादको बाटोमा अगाडि बढौँ। चिकित्सा शिक्षाको विधेयकलाई, चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गर्ने बाटोमा अगाडि बढ्न सत्ताले सहयोग गरोस्, सभामुखले हामीलाई आश्वस्त गर्न सक्नुहोस्। सभाको अनुहार हुनेछ, सभाको गरिमा र सभामुखको पदीय मर्यादा अनुरूप अगाडि काम बढ्नेछ भनेर। त्यसै गरी गोविन्द केसीको जीवन रक्षा गरौँ। अहिले पनि गोविन्द केसीको जीवन रक्षा आवश्यक छ। यो विषय गोविन्द केसीको मात्रै होइन, हो उहाँको हो, गोविन्द केसीको जीवनको हो, तर योभन्दा बढी अझ महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपालको लोकतान्त्रिक स्पेस जोगाउने कि नजोगाउने, संविधानले दिएको बाटो जोगाउने कि नजोगाउने, संसदीय मर्यादा र परम्परालाई बलियो बनाउने कि नबनाउने, त्यो बाटोमा हामी समात्नुपर्छ। गोविन्द केसीको पनि ज्यान रक्षा गर्नुपर्छ। त्यसैले सभामुख महोदय, यी कामहरू गर्ने प्रशस्त अवसर छन्। वार्ता र संवादबाट नहुने के छ र? विगतको हाम्रो अभ्यासले देखाएको छ, विगतको हाम्रो अनुभवले देखाएको छ। संसदबाट हामीहरू फेरि पनि सबै सत्ता के प्रतिपक्ष के एक ठाउँमा उभिएर यी कामहरू सम्पादन गर्न सक्छौँ। त्यो काम गर्ने वातावरण बनोस्। त्यो वातावरण नबन्दासम्म प्रतिनिधि सभाको यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन। मैले गम्भीरतापूर्वक भन्छु, प्रतिपक्षी दलको तर्फबाट भन्छु, त्यो बाटो नबन्दासम्म यो बैठकको कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, धन्यवाद।
म केही भन्छु मान्य सदस्यहरू, म केही कुरा भन्छु मान्य सदस्य, त्यसपछि मान्य सदस्यहरू बस्नुहुन्छ, बसिसकेपछि म समय दिन्छु मान्य सदस्यलाई। मान्य सदस्यहरू, मान्य सदस्य प्रेम सुवाल, मान्य सदस्यहरू बस्नु भएपछि मैले समय दिन्छु मान्य सदस्यहरूलाई। मान्य सदस्यहरू, यो मान्य सदस्यले उठाउँदै आएको मूल मुद्दा अस्पतालको बारेमा सरकारले निर्णय गर्यो र यो निर्णय यहाँहरूले उठाएको आवाज अनुकूल भएको मैले पाएको छु। यो सकारात्मक निर्णय, सरकारले गरेको सकारात्मक निर्णयमा खुसीका साथ उठ्नु भएको हो कि के हो मान्य सदस्यहरू? खुसीको बेलामा उठिराख्नु पर्दैन, बस्नु भयो हुन्छ। मान्य सदस्य बोलिसक्नुभयो। मैले मान्य सदस्यलाई एउटा मात्रै गरेँ, अस्पतालको विषयमा सरकारले जुन सकारात्मक निर्णय गर्यो मान्य सदस्यले उठाएकै विषयमा केन्द्रित भएर त्यो विषयमा मान्य सदस्यहरू खुसी भएर उठ्नु भएको हो कि? यदि खुसी हुनुभएको हो भने बसी उठिराख्नु पर्दैन, मान्य सदस्यहरू बसिदिनुहोस्।
मान्य सदस्य बोलिसक्नुभयो। अर्को यो चिकित्सा शिक्षा विधेयकको विषयमा यो 11 गते पास नै भइसक्यो। पास भएको विषयमा फेरि यहीँ उठाइराख्नुपर्ने स्थिति छैन। फेरि मान्य सदस्यहरूलाई म के भन्न चाहन्छु भने मान्य सदस्यहरू नै यो प्रक्रियामा पसि नै सक्नुभयो। संसदीय समितिमा यो पर्याप्त मात्रामा छलफल भयो, मान्य सदस्यहरू त्यसमा असहमत हुनुभयो। असहमत भएको कुरा समितिमै राख्नु पनि भयो, हस्ताक्षर गर्नुभयो। त्यस कारण असहमतिसहित टेबल भएको छ। त्यस कारण यो प्रक्रियागत ढङ्गले नै आएको छ मान्य सदस्यहरू। त्यस कारण मान्य सदस्यमा अनुरोध गर्न चाहन्छु, फेरि यो राष्ट्रिय सभामा गएको छ, राष्ट्रिय सभामा छलफल चलिरहेको छ, मान्य सदस्यहरूले भाग लिनुहुन्छ, छलफल गर्नुहुन्छ र त्यो एउटा नयाँ उचाइमा उठ्छ भन्ने विश्वासै छ। मान्य सदस्यहरू, मैले मान्य सदस्यले उठाएको विषय जायजै छन्। मैले त्यसलाई चाहिँ बडा गम्भीरता साथ ध्यानपूर्वक सुनेको पनि छु र सरकारको पनि ध्यान आकर्षण भएकै छ। राष्ट्रिय महत्त्वका विषयहरूमा धेरै महत्त्वपूर्ण विषयमा उठ्नु भएको छ, उठाउनु पनि भएको छ। त्यस कारणले सदनको कारवाही सञ्चालन गर्नको लागि मान्य सदस्यलाई सहयोग गर्न म विशेष अपिल गर्न चाहन्छु। मान्य सदस्यहरू बसिदिनुहोस्। होइन, मान्य सदस्यहरू अब केही समयपछि बस्नुहुन्छ, बसिसकेपछि मान्य सदस्य बोल्नुहोला। म मान्य सदस्य समय दिन्छु, तर मानिसहरू उठिराख्नु भएको छ। उहाँहरूले सरकारले गरेको निर्णयप्रति खुसी नै मनाएको हो। मानिसहरू अब त विरोध पुग्यो कि नै? विरोध गर्नु भएको छ उहाँहरूले। मैले बुझ्न नसकेको कुरा के छ भने यो विरोध हो कि यो समर्थनमा उठ्नु भएको बुझ्नै सकेन मैले। होइन,